लामिछानेलाई म यति भन्न चाहन्छु कि नसा चाहिँ कसो गरेर चाहिँ यसलाई चाहिँ दबाएर जाने हो। सबैको बच्चाहरू बिग्रिँदै गए, पुलिसहरूले नै माल समातेर पुलिसहरूले पनि माल सप्लाई गर्दा रहेछन्।
गढी दरबार जाने बाटोमै तपाईँको पसल रहेछ, यहाँ व्यवसाय गरेर बस्नु भएको रहेछ।
हजुर।
यो पालिको भोट चाहिँ कसलाई हाल्नुहुन्छ तपाईँले?
म त रवि लामिछानेलाई हाल्ने हो।
रवि लामिछाने भनेर घन्टीलाई?
घन्टीलाई।
घन्टीलाई किन भोट हाल्नुहुन्छ?
घन्टीले एकदम राम्रो काम गर्दै हुनुहुन्छ रवि लामिछानेजीले।
हजुर।
रवि लामिछानेज्यूलाई म यति भन्न चाहन्छु कि रवि लामिछानेलाई म यति भन्न चाहन्छु कि र बालेन शाहलाई, यो नसा चाहिँ कसो गरेर चाहिँ यसलाई चाहिँ दबाएर जाने हो।
उता हेरेर भनिदिनु न क्यामेरा। हजुर।
सबैको बच्चाहरू बिग्रिँदै गए, म जस्तो पीडितहरू अरू पनि छन्।
हजुर।
सबैभन्दा रक्सलबाट आउने माललाई र पुलिसहरूले के के गर्दा रहेछन्, पुलिसहरूले नै माल समातेर पुलिसहरूले पनि माल सप्लाई गर्दा रहेछन्। यो पुलिसको अन्त्य गर्नु पर्यो, त्यसपछि चाहियो सैनिक शासन। रवि लामिछानेलाई म यति भन्न मात्रै चाहन्छु। म के अरे पर्सि पनि रवि लामिछानेज्यू हेटौँडामा आउँदै हुनुहुन्छ क्यारे, मलाई 11 गते भन्ने चाहिँ सुन्नेमा चाहिँ मलाई थाहा छ।
हो, 11 गते हो।
हजुर, त्यतिखेर चाहिँ मैले दुई शब्दमा बालेन शाहहरूसँग चाहिँ कुरा गर्न चाहन्छु।
हजुर, यहीँबाट भनिदिनु, यो भिडियो धेरैजनाले हेर्नुहुन्छ हाम्रो, होइन?
हजुर।
धेरैजनाले सेयर पनि गर्नुहुन्छ। गढी गाउँपालिकामा चाहिँ स्कुल कहाँनिर छ यहाँ?